प्रमुख प्रशासकीय अधिकृतज्यू, हिजो मात्रै महानगरपालिकामा हामीले पाएका छौँ। र हाम्रो खास गरिकन च्योङ योङ कोन्टे साउथ कोरियाबाट आउनुभएको यो रिपब्लिक अफ कोरियाको स्पोर्ट्स कमिटीका चेयरम्यान, भाइस चेयरम्यान र एन्टायर डेलिगेसन र हाम्रो पोखराको स्पोर्ट्सका लागि सधैँ अनवरत रूपमा लागिरहनु भएको हाम्रो खेल क्षेत्रका आदरणीय व्यक्तित्वहरू, भूपू खेलाडी मञ्चदेखि लिएर हाम्रो गण्डकी प्रदेश स्पोर्ट्स काउन्सिलका पूर्व सदस्य सचिव, वर्तमान उपाध्यक्ष, कार्यालय प्रमुखदेखि लिएर धेरै साथीहरू हुनुहुन्छ। जिन्दगीभरि स्पोर्ट्सलाई आफ्नो महत्त्वपूर्ण क्षेत्र बनाउनु भएको, परिचय बनाउनु भएको हाम्रो गणेश भट्टराई सरदेखि लिएर खेलकुद पत्रकार सङ्घका वर्तमान अध्यक्ष एमबी आस्थाजीदेखि लिएर पूर्व अध्यक्षहरू, पदाधिकारीहरू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मिलन गुरुङजीदेखि सम्पूर्ण जिल्ला खेलकुद विकास समितिका साथीहरू, विभिन्न सङ्घको प्रतिनिधित्व गर्दै आउनुभएका सबै खेलप्रेमी साथीहरूलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। पोखरा पर्यटनको राजधानी सहर हो र सँगसँगै यो इभेन्टको पनि सहर हो। पोखरामा कुनै न कुनै इभेन्ट नभएको सायद दिन छैन। पछिल्लो अवधिमा हामीले स्पोर्ट्स टुरिज्मलाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ, जसको कारणले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हाम्रो क्यालेन्डरमा रेगुलर छन्। अहिलेसम्म हुँदै नभएका थुप्रै गेमहरू चाहिँ यो गएको एक दुई वर्षमा हामीले पोखरामा भित्र्याएका छौँ। त्यो हाम्रो लागि खुसीको कुरा हो र हामीलाई साथ सहयोग दिने संस्थाहरूको पनि त्यत्तिकै अनवरत रूपमै भनौँ न जोडिरहनु भएको पनि छ। स्पोर्ट्स काउन्सिलले गर्ने कुरा त एउटा रह्यो नै, हाम्रो दायित्व नै हो। सङ्घ सरकार, प्रदेश सरकार, महानगरपालिकाले आफ्नो तर्फ गर्ने कुरा रहँदै रह्यो। त्यो बाहेक पनि अरू हामीलाई खेललाई प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि थुप्रै संस्थाहरूले हामीलाई साथ सहयोग दिँदै आउनु भएको छ। कसैले दुईटा सहरको बिचकै नाम राखेर चाहिँ गेमहरू गर्दै आउनु भएको छ, होइन? हाम्रा मितेरी सहरहरूले पोखरा र आफ्नो सहरको नाम जोडेर थुप्रै गेमहरू चाहिँ यहाँ गर्नुभएको छ भने हामीले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पोखराको प्रतिनिधित्व हुने गरिकन त्यस्ता केही सिग्नेचर गेमहरू पनि बनाइसकेका छौँ। पोखरा म्याराथन भन्नुहोस्, आरआरआर फुटबल भनौँ, यस्ता कतिपय गेमहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले सहभागी आमन्त्रण गर्ने गेमका रूपमा छन् भने cross country race, dragon boat race जस्ता कुराहरू चाहिँ फ्लाइट नै भनौँ न चार्टर फ्लाइट गरेरै आउने खालको गेमहरू पनि हाम्रो रूपमा स्थापित भएको छ। र 39 वर्ष पछाडि चाहिँ पोखरामा हामीले नेसनल गेम पनि गऱ्यौँ भने हरेक हप्ता जस्तो एउटा एउटा ठुलो गेम हुँदैछ। हाम्रो सायद क्लोज क्याम्प, क्लोज गेमका रूपमा चाहिँ हाम्रो स्टेडियमभित्रको हलमा गेम भएको पनि थिएन। अहिले पछिल्लो अवधिमा एक महिनामै दुईवटा तिनवटा गेमहरू भइरहेछ र आउने हप्ता पनि फेरि यो फ्रेन्चाइज गेम वुमन्सहरूको चाहिँ एभरेस्ट लिग पनि हुँदैछ, होइन? यसरी एकपछि अर्को गर्दै ठुला गेमहरू हाम्रो बिचमा हुँदै गरेको अवस्थामा हाम्रो क्षमता अभिवृद्धि गर्नु पनि जरुरी छ। हाम्रा प्रशिक्षकहरूलाई अझै राम्रो प्रशिक्षण जरुरी छ भने खेल प्रेमी साथीहरूलाई र खेलाडीहरूलाई पनि उत्पादन गर्न तलैदेखिबाट हामीले थुप्रै त्यस्तो क्याम्पहरू पनि सञ्चालन गर्ने गरे पनि छ। अहिले क्लबहरूले पनि त्यो अलिकति अपनत्व लिएर ठुला बिजनेस हाउस र कर्पोरेट हाउसहरूले पनि त्यसलाई महत्त्व दिइरहेको अवस्था पनि हामीले देखिरहेछौँ। यस्तो अवस्थामा चाहिँ महानगरपालिका आफ्नो ठाउँबाट स्पोर्ट्सलाई कसरी सपोर्ट गर्न सकिन्छ, यो सबैको साझा चिज हो, कोही विभाजित नहुने चिज हो भन्ने हिसाबले लागिरहेछौँ। र यसमा केही दिन अगाडि हाम्रो कोरियन साथीहरूसँग यहाँ अफिसमा औपचारिक रूपमा हामीले छलफल गरेका थियौँ र यो एमओयु गर्ने तहसम्म पुगेको छ। यसमा कोअर्डिनेसन गर्नुहुने गणेश भट्टराई सरदेखि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले यसलाई मुक्त कण्ठले प्रशंसा गर्दै उहाँहरूलाई welcome गऱ्यौँ। आउनुहोस्, हामी सँगै यात्रा गरौँ र यसमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ भन्ने कुरा नै गरेका छौँ। र यसमा हामीले दुईवटा सम्झौता आज किन गर्नु पर्यो, दुईवटा एमओयु किन गर्नु पर्यो भन्दाखेरि दुईवटा हामी संस्था फरक फरक भनौँ न जिम्मेवारीमा छौँ। जिल्ला खेलकुद विकास समितिको अपलाइन अर्कै छ, होइन? महानगरपालिकाले यो जोइन्टली गर्नु पनि त्यति मिल्दैन। त्यस कारणले गर्दाखेरि नै हामीले छुट्टा छुट्टै एमओयु पनि गरेका छौँ र आउने दिनमा काम भने जोइन्टली नै गर्नेछौँ। यसमा चाहिँ उहाँहरूलाई हामीले क्लियर गरिसकेका छौँ किन दुईवटा एमओयु गऱ्यौँ भन्ने कुरा पनि उहाँहरूलाई हामीले बताइसकेका छौँ। पहिला एउटै गर्ने कि भन्ने पनि थियो, भोलि चाहिँ यसमा केही टेक्निकल कुराहरू चाहिँ हुन सक्ने भएको हुनाले हामीले यसलाई एमओयु मात्रै दुईवटा गरेका हौँ, तर आज एउटै विषय हो। सिँगै पोखरा र कास्की जिल्लाबाट चाहिँ हामीले खेललाई कसरी प्रमोसन गर्न सक्छौँ भन्ने कुरा नै उहाँहरूको बिचमा गर्नेछौँ र यहाँ स्पष्ट रूपमै हामी भनेका छौँ। अघि सरले पढेर सुनाइसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याउनु जरुरी छैन। हामीले युथहरूको, खेलाडीहरूको एक्सचेन्ज गर्नेदेखि लिएर कोचहरू र विभिन्न गेमहरूमा चाहिँ खासै 8-9वटा गेमको त मेन्सनै गरेका छ, त्यसलाई स्ट्रेन्थेन गर्नका लागि चाहिँ दुई पक्षीय साथ सहयोग। अब हामीले गर्ने भनेको हाम्रो सहभागीहरू उपलब्ध गराएर हाम्रो कोचहरू चाहिँ तयार पारेर त्यसलाई चाहिँ उहाँहरूको साथ सहयोग लिएर एक ढङ्गले काम गर्ने हो भने उहाँहरूको पनि यहाँ चाहिँ के अवस्था छ भन्ने कुराको एक्सचेन्ज हुन्छ भिजिटको, त्यसले एक आपसमा।
हाम्रो बिचमा पनि देखाउने थुप्रै कुरा हुन्छन्, किन भन्दा हाम्रो जस्तो नेचर भएको ठाउँमा, हाम्रो जस्तो रङ्गशालामा मैत्रीपूर्ण गेमहरू हामी गेम गर्न सक्छौँ। दुईवटा सहरको बिचको चाहिँ मैत्रीपूर्ण गेम खेल्न सक्छौँ हामीले। त्यस भएको हुनाले यहाँ मेन्सन गरिएका र नगरिएका सबै खालका गेमका लागि पोखरा 12 महिना खेल्न सकिने स्पोर्ट्स हो भन्ने हिसाबले पनि, मौसमका हिसाबले पनि यो अत्यन्त सुन्दर छ भनेर हामीले चाहिँ यो जसरी हाम्रो अरू मितेरी सहरहरूको बिचको जोइन्ट गेमहरू पोखरामा गरिरहेका छौँ, त्यसरी नै कोरिया र हाम्रो बिचमा पनि गर्न सक्छौँ। र पछिल्लो 2 वर्षमा कोरिया र हाम्रो बिचमा चाहिँ निकै क्षेत्रमा चाहिँ काम भइरहेछ। भोलि पनि हामी अर्को एउटा साइन गर्दैछौँ कोरियन टिमसँगै। हिजो पनि हामी एउटा मिटिङमा थियौँ, केही दिन अगाडि मात्रै हामीले आरएफएस गऱ्यौँ। झन्डै अब 5 अरबभन्दा बढीका विभिन्न परियोजनाहरू त यहाँ कोइकाको थ्रु हामीसँग अगाडि बढिरहेकै अवस्था पनि छ, होइन। त्यसो हुँदाखेरि कोरिया र पोखराको बिचमा एकदम नजिकको सम्बन्ध पनि छ। हामी एक आपसमा साथ सहयोग गरिरहेका छौँ र दुईवटा सहरसँग हाम्रो मितेरी सम्बन्ध पनि कायम हुने क्रममा छ। हामीले एउटा एमओयु गरिसकेका छौँ, त्यसलाई अब अहिले अलिकता सजिलै दुईवटा सहरको बिचमा मात्रै एमओयु गरेर हुँदैन। यसलाई चाहिँ मोफाका मार्फत परराष्ट्र थ्रु जानुपर्ने एउटा केही फर्मालिटी भएको हुनाले चाहिँ यसको प्रोसेसमा पनि छ। त्यसो हुँदाखेरि चाहिँ हामी कोरियाका नागरिकहरू, कोरियाका खेलाडीहरू र हाम्रो बिचको यो सहकार्यलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। र यो एमओयु आज दुई पक्षका बिच गरेको साइन मात्रै होइन, यो पहिलो यात्रा पनि हो, पहिलो पाइला पनि हो। यसले दुई सहरका बिचको खेलाडीहरूको क्षमता अभिवृद्धि गर्ने, खेलहरूलाई प्रमोसन गर्ने काममा कोसे ढुङ्गा साबित हुनेछ।
지원하도록 이번 MOU가
र आजको दिन तिजको दिनमा हामीले गरेका छौँ। अधिकांश हामी पुरुष साथीहरू मात्रै छौँ। अब हाम्रो अन्जुजी एकजना मात्रै सायद हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ हुनुहुन्न। उहाँलाई तिजको धेरै धेरै शुभकामना छ। अब यो सब छोडेर पनि आउनु भएको छ, होइन, अरू साथीहरू पनि हुनुहुन्छ भने पनि सबैलाई, महिला खेलाडी साथीहरूलाई तिजको, खेलाडी साथीहरू, खेलप्रेमीहरू, अफिसियलहरू, आयोजकहरू, होइन, हामी खेलका सारथीहरू सबैलाई पनि तिजको समेत शुभकामना व्यक्त गर्दै म यहाँहरू सबैलाई यो समय दिएर उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउँछु। At last, I would like to invite you one small token of memento on behalf of Pokhara Metropolitan City. Please come forward.
선물을.